के तपाईहरुलाई फेसबुकमा फलोअर्स चाहिएको छ, भ्युज चाहिएको छ मोनेटाइजेसनको लागि, Instagram views, like, TikTok like, followers सबै सर्भिस चाहिएको छ, सोसियल मिडियाको भ्युजहरू चाहिएको छ भने गोर्खा बुस्टले तपाईँलाई हेल्प गर्छ एकदम सस्तो रेटमा फलोअर्स, भ्युज, लाइक प्रोभाइड गरेर। यो वेबसाइटबाट चाहिँ तपाईँले एकदमै चिप रेटमा सब्सक्राइबर्स, भ्युज सबै चिज सोसियल मिडियाको लिन सक्नुहुन्छ एकदमै सस्तो रेटमा। र कसरी गर्ने, के गर्ने भनेर तपाईँलाई हामी यो भिडियोमा भन्छौँ र कसरी अर्डर गर्ने। गोर्खा बुस्टले चाहिँ तपाईँलाई सुरुमा रिफिलवाला सर्भिस, ड्रप, नन ड्रपवाला तिनटै सर्भिस प्रोभाइड गर्छ। रिफिलवाला भनेको चाहिँ तपाईँको यति दिनमा घट्यो भने, जस्तै तपाईँले 30 डेजमा घट्यो भने हामी 30 डेज फ्री रिफिल गरिदिन्छौँ, पैसा सैसा लाग्दैन। र अर्को ड्रपवाला भनेको चाहिँ हामी ग्यारेन्टी लिँदैनौँ, नलिनेवाला हो। र नन ड्रप सर्भिस भनेको चाहिँ तपाईँको एक्ज्याक्टली कहिले पनि घट्दैन, त्यो चाहिँ तपाईँलाई ग्यारेन्टीवाला सर्भिसहरू हुन्छ। त्यो सर्भिसहरू भएर तपाईँहरूले जहिले अर्डर गर्दाखेरि चाहिँ नन ड्रपवाला सर्भिसवाला गर्नुपर्छ। त्यसो गर्दा चाहिँ तपाईँको समस्या हुँदैन। सुरुमा तपाईँले एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्ट बनाउन चाहिँ गेट स्टार्टेडमा थिच्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यो क्रिएट एकाउन्टमा चाहिँ तपाईँले डिटेल्स फिलअप गर्नुपर्ने हुन्छ सबै। अनि I agree with terms and कन्डिसनमा थिचेर चाहिँ साइन अप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको एकाउन्ट बनिन्छ। त्यस पछाडि तपाईँसँग एकाउन्ट छ भने चाहिँ लगइन गर्नुपर्छ। मसँग एकाउन्ट छ र यहाँ login ID password, Gmail ID password हाल्दा नि हुन्छ। र यहाँ म त्यस पछाडि चाहिँ लगइन गर्छु र लगइन गरेपछि मेरो ब्यालेन्स चाहिँ 441 छ भनेर मेरो देखिसकेको छ। र यो ड्यासबोर्डबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सबै। त्यसरी यहाँ अर्डर्समा थिच्दा चाहिँ न्यू अर्डर्स, यहाँबाट चाहिँ तपाईँले नयाँ अर्डर गर्ने हो। र यहाँ पछाडि तपाईँको अल अर्डर्स, तपाईँले अर्डर गरेको सबै अर्डरको अर्डर आइडीहरू चाहिँ यहाँबाट देखिन्छ, अर्डर आइडीदेखि स्ट्याटस सबै। अनि त्यसरी यहाँ सर्भिस छ तपाईँको, त्यो सर्भिसबाट चाहिँ के के सर्भिस छ गोर्खा बुस्टमा त्यो पनि तपाईँले हेर्न मिल्छ। र तपाईँको त्यस पछाडि उता एड फन्डमा चाहिँ यहाँदेखि चाहिँ तपाईँले पैसा एड गर्ने हो। सुरुमा चाहिँ तपाईँले फन्ड एड गर्नुपर्ने हुन्छ वेबसाइटमा। मिनिमम 100 रुपिसदेखि तपाईँ 50,000सम्म गर्न सक्नुहुन्छ, त्योभन्दा धेरै पनि गर्न सक्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट ट्रान्जेक्सन गरेर। यहाँ चाहिँ त्यति देखाएको छ। र यहाँ चाहिँ तपाईँले फन्ड एड गरेको हिस्ट्रीहरू देखिन्छ। त्यहाँदेखि उता तपाईँले अर्डर गरेको ट्रान्जेक्सन्समा चाहिँ तपाईँको अर्डरहरू गरेको सबै पेमेन्ट कति के भयो भने देखिन्छ त्यो ट्रान्जेक्सनमा चाहिँ। र मसँग चाहिँ ब्यालेन्स छ र यहाँ ट्रान्जेक्सन्स भइगयो। यहाँ चाहिँ तपाईँले अर्डर गरेको हिस्ट्रीहरू देखिन्छ, तपाईँले अर्डर के केमा गर्नु भनेर। त्यसरी यहाँ साइडमा प्रोफाइल छ, तपाईँले त्यो नाममाथि छ प्रोफाइल देखिन्छ। त्यसपछि यहाँ तल ओपन टिकट भनेको चाहिँ तपाईँको अर्डरमा केही प्रब्लम आयो भने चाहिँ तपाईँले त्यहाँबाट ओपन टिकट गरेर भन्न सक्नुहुन्छ हामीलाई यस्तो यस्तो प्रब्लम आयो भनेर। त्यहाँदेखि उता तपाईँले हाफ मुन जस्तोमा चाहिँ तपाईँले डार्क मोड र लाइट मोड अन गर्न सक्नुहुन्छ वेबसाइटको। तपाईँलाई उज्यालो चाहिने उज्यालो, नत्र अँध्यारो भने अँध्यारो, त्यस्तो हुन्छ। त्यस पछाडि तपाईँले भनेको यहाँबाट हो। अनि म चाहिँ यो लाइट मोडमै राख्छु। त्यसपछि हामी ड्यासबोर्डमा जान्छौँ। यहाँबाट चाहिँ तपाईँको सबै चिज देखिन्छ, अर्डरहरू, डिपोजिट कतिचोटि गर्नुपर्छ, टिकटहरू सबै चिज देखिन्छ। तपाईँको अर्डरहरू कति केमा प्रोसेसिङ, पेन्डिङ, कम्प्लिट भनेर मेरो सबै देखाइरहेको छ यहाँ। अनि हाम्रो ट्रान्जेक्सनहरू यहाँदेखि तल पनि देखिन्छ तपाईँको। र म चाहिँ यहाँ अब अर्डर गर्छु। यहाँ अर्डरमा थिचेपछि यहाँ पछाडि हाम्रो न्यू अर्डरमा थिच्छु र यहाँ न्यू अर्डरमा थिचेपछि अब यहाँ क्याटेगोरी छ तपाईँको। सुरुमा चाहिँ यहाँ चाहिँ तपाईँको डिफ्रेन्ट क्याटेगोरी हुन्छ, फेसबुक फलोवर्स, इन्स्टाग्राम सबै क्याटेगोरी छ। र तपाईँले त्यस पछाडि भ्युज लिने कुन हो त्यसको लिङ्कहरू पनि तपाईँसँग चाहिन्छ, लिङ्क बढाउने हो चाहिँ सबै कुरा। त्यस पछाडि म चाहिँ भिडियोमा टिकटक भ्युज हाल्छु। त्यस पछाडि टिकटक भ्युज कुन छ भनेर एकचोटि सर्च गर्छु र हेर्छु म। तपाईँलाई यहाँ क्याटेगोरीमा देखिन्छ कुनबाट लिँदा ठिक हुन्छ भनेर। तपाईँले यहाँबाट चाहिँ टिकटक फलोवर्स कुन क्याटेगोरी लिने हो त्यही गर्नुहुन्छ। मैले चाहिँ यहाँ टिकटक सर्भिस अपडेटेड लिन्छु। यहाँ त्यसपछि टिकटक भ्युज लिएँ र यहाँ लिङ्क हाल्नुपर्ने हुन्छ हामीलाई भिडियोमा चाहिएको लिङ्क। र मैले चाहिँ यहाँ मलाई चाहिएको भिडियोको लिङ्क हालेँ। यहाँ चाहिँ मलाई 1K को 2.2 रुपिस पर्छ 1K भ्युजको इन्स्टाग्रामको, ए सरी फेस टिकटकको। त्यस पछाडि तपाईँले यहाँबाट चाहिँ लिन सक्नुहुन्छ। मैले यो भिडियोको लिइरहेको छु, तपाईँलाई लाइभ देखाउँछु बढाएर पनि। अनि क्वान्टिटी कति अनुसार त्यही हाल्न सक्नुहुन्छ। यहाँ म एकचोटि फेरि भेरिफाईको लागि लिङ्क भेरिफाई गर्छु र यही हो लिङ्क। क्वान्टिटी म 5000 हाल्छु, मलाई 11.11 पर्ने छ, लगभग लगभग 12 रुपियाँ भनौँ। र 5000 भ्युज आयो र मैले प्लेस अर्डर गर्दै मेरो अर्डर चाहिँ सबमिट भइसकेको छ। र यहाँ स्ट्याटस हेर्नको लागि चाहिँ तपाईँले अर्डर्समा थिचेर अल अर्डरमा जानुहुन्छ पर्छ। यहाँ चाहिँ तपाईँले अर्डर आइडी यहाँ साइडमा देख्नुहुन्छ, यो चाहिँ अर्डर आइडी हो 220। र मेरो अर्डर चाहिँ प्रोसेसिङमा चाहिँ केही छिनमा हुन्छ, let's wait, धेरै बेर लाग्दैन, तपाईँको 5 मिनटमा अर्डर कम्प्लिट भइसक्छ। कुन कुन अर्डर चाहिँ टाइम लाग्छ तपाईँको, यस्तो चिजहरू चाहिँ अलिक छिटै हुन्छ भ्युजहरू चाहिँ, लाइकहरू। तपाईँले यहाँ प्रोफाइलमा थिचेर त्यसपछि यहाँ ओपन टिकट गर्न सक्नुहुन्छ। तपाईँको अर्डरमा केही समस्या आयो, टाइम लाग्यो, डेलिभरी हुन टाइम लाग्यो, कम्प्लिट भएको छैन, यहाँ ओपन टिकट गर्न सक्नुहुन्छ। यहाँ अर्डर आइडीमा अर्डर हानेर यहाँ सब्जेक्टमा तपाईँले अर्डर is pending something केही लेखेर तपाईँले सबमिट गर्न सक्नुहुन्छ। हामी रिप्लाई गर्छौँ। यहाँ चाहिँ तपाईँको विथिन 2 our reply हुन्छ। तपाईँको अर्डर is pending from 2 आवरै लेखिदिन्छु म। अनि त्यसपछि यहाँ तल अर्डर आइडी दिनु। मेरो अर्डर आइडी भनेको 2020 थियो, 2020 दिन्छु म। तपाईँको अर्डर आइडी त्यहाँबाट हेरेर त्यसपछि सबमिट गरिदिनु होला। इमेजहरू केही सबमिट गर्नु पर्दैन। त्यसपछि तपाईँको त्यति भएपछि हामी तपाईँलाई रिप्लाई गर्छौँ।
अनि तपाईँको अर्डर, हाम्रो अब अर्को अर्डर के भयो भनेर हामी हेर्छौँ। यहाँ अर्डरमा गएर हाम्रो अर्डर के भयो भनेर यहाँ रिफ्रेस गरेर हेर्छौँ। हाम्रो भनेको 835 थियो भ्युज, अहिले कति भयो भन्ने हो। हामीले हालेको भिडियोको भ्युज कति छ भने 6000 पुगिसकेछ र हाम्रो चाहिँ कम्प्लिट भइसकेको छ, भ्युज कम्प्लिट भइसकेको छ। तपाईँहरूले नि यसरी नै अर्डर गर्न सक्नुहुन्छ। Thank you for watching. Gorkha बुस्टबाट purchase गर्नुहोला। केही समस्या आए वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले लिङ्क डिस्क्रिप्सनमा दिएको छ वाट्सएपको पनि। तपाईँले केही कुरा बुझ्नु छ भने, जान्नु भएन भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एकदम केही नमानी अर्डर गर्नुहोला, म्यासेज गर्नुहोला। Thank you for watching.